Hey guys, namaste and welcome back to Rock Vlogs again. So आज हामी ब्याक टु काठमाडौँ जाँदैछौँ। The time right now is 9:30. हामी चाहिँ अब बिहानै निस्किने भन्ने सोचेको थियौँ, तर बिहानदेखि पानी परे परे गरेर बल्ल अहिले चाहिँ फेरि घाम लागेर यस्तो गर्मी फिल भइरहेछ है। अब हेर्नु न कस्तो कि अघिसम्म चाहिँ यस्तो पानी परिरहेको थियो, हामी त आज जान नसक्ला कि भनेर कस्तो म चाहिँ अलिकति हुन्छ नि आत्तिसकेको थिएँ कि। सो मान्छेहरू आनन्दले बसिरहेको छ। The weather is chill, अहिले चाहिँ त्यस्तो बिति गर्मी छैन, तर अब घामले गरेर चाहिँ गर्मी गर्मी नै छ होइन। जे होस् छाया यसो रुखको हाँगा मुनिहरूतिर बस्यो भने चाहिँ अलिक ठिक्क ठिक्क छ। अब त्यही त हो नि, घाममा त अब घाममा गर्मी त भइहाल्छ। सो तपाईँहरूलाई अब सिधै पेट्रोल पम्पमा भेटौँला, किनकि अब पेट्रोल यहीँबाट फुल गरेर जानुपर्ने हुन्छ, किनकि I don't want to take any हुन्छ नि ब्रेक अन the road. अब हेरौँ बिचमा एक दुईचोटि चाहिँ हामी रुकिन्छौँ होला, अब हेरौँ let's see के हुन्छ। सो यो भिडियो लास्टसम्म हेरिदिनु होला। Back to back we are going from one place to another and today we are going to Kathmandu. So हामी पेट्रोल फुल हालिदिन्न। सो हामी यहाँ पेट्रोल पम्प पुग्यौँ। घटायो दाइ पेट्रोल 16 हो यहाँ। ए भनेपछि यहाँ 3 रुपियाँ सस्तो रहेछ। 750 1250 दिएको थिएँ। ल अब हामी यहाँबाट हिँड्यौँ। अब पेट्रोल उता नि हाल्नु त मिल्थ्यो होला, तर उता चाहिँ अलिअलि क्राउड क्राउड हुन्थ्यो कि, अनि त्यही भएर यतै नजिकै हालौँ भनेर यतै हालिदिएको। सो तपाईँहरूलाई अब सिधै हाइवेमा भेट्छौँ। ल हामी चाहिँ अब यता हाइवेतिर आइपुग्यौँ र पानी पऱ्यो भएर कस्तो यो ग्रिन देखाएको छ क्या पुरै। सो कस्तो आनन्द चिल छ कि यतातिर। अब उतातिर चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको खासै ग्रिनेरी खासै छैन कि बाटोतिर, अब घरहरू भए तापनि रुखहरू खासै कमै छ। यतातिर चाहिँ क्या आनन्द फिल भएको छ कि हेर्नु न ल, आहा कस्तो आनन्द आएको छ। सो हामीले चाहिँ प्लान गरेको थियौँ हेटौँडाको बाटो जाने कि भनेर, फेरि त्यहाँको बाटो चाहिँ कस्तो छ, यहाँबाट हेटौँडा पुग्नै 77 किलोमिटर छ कि। 77 किलोमिटरमा त हामी यहाँबाट मनोकामना पुग्छौँ भनेर बरु बिस्तारै नै जान्छौँ होइन, इभन दो it's 6 our लागोस्, बरु यहीँबाट जाने भनेर चाहिँ प्लान बनाएको हो। अब let's see how is the road condition भन्ने कुरा हो कि, फेरि यता बाटो साटो बिग्रियो भने चाहिँ फेरि तनावै हुन्छ कि हामीलाई। कत्रो कत्रो गाडी हो, कति धेरै हो आज यहाँ। यो देवघाट घुम्न आएको गाडी जस्तो लाग्यो। प्रदेश 1 भनेपछि नेपाली गाडी नै हो त्यो। गाईघाट, कञ्चन चोक र विराटनगर रे, कान्छी चोक रे कहाँ हो त्यो भने। सो अहिलेको टाइममा चाहिँ मान्छेहरू चाहिँ धेरै ट्राभल गर्दो रहेछ है, किनकि हामीले थाहा पाएको अनुसार यो टाइममा चाहिँ इन्डियाबाट भन्नु पर्दा है मैले मेनली इन्डियामा चाहिँ अति नै गर्मी हुन्छ अरे कि। अनि यो टाइममा चाहिँ आमामा कत्रो हर्न दिएको यार, यो ट्रकले दिएको जस्तो लाग्यो यार। सो गाइज हामी आयौँ ट्विन खोला। सो ट्विन खोलाको कन्डिसन यस्तो छ है। So if someone is travelling to this road, अलिअलि चाहिँ झरेको छ है। अब त्यो यहाँ त्यो मैले अस्ति नै भनेको थिएँ, पानी पर्नु बित्तिकै अलिअलि झर्छ नै यतातिर, किनकि अति नै सुक्खा छ कि। सो कति धेरै धुलो उड्या हो। सो मैले त्यही त कलर ग्रेडको कुरा गर्दै थिएँ। अब फर्स्ट भिडियो मैले नेचुरलमा खिचेको थिएँ कि, नेचुरलमै कलर ग्रेड गरिदिएको छु कि मैले थाहा नभएर। सो त्यसले गर्दाखेरि चाहिँ बिग्रियो हो। अब सेकेन्ड भिडियोमा तपाईँहरूले हेर्नु स्विमिङ पुलको, त्यो स्विमिङ पुलमा धरी मैले क्यामेरालाई छिराएको थिएँ होइन। अब मेरो माथि युएलएनजीको एउटा केस पनि छ कि, अनि त्यो केसले गरेर चाहिँ जे होस् एक थोपा नै डर हुँदैन। अब नर्मली हुन त छिराउनु मिल्थ्यो होइन, त्यही पनि किन ऊ गरौँ, अब आफूसँग एउटा सेफ्टी मेजर्सको एउटा प्रोटेक्सन छ, why not to use भनेर चाहिँ अनि मैले त्यो युएलएनजीको केसभित्र राखेको थिएँ। सो एउटा समस्या चाहिँ देखेँ कि लाइक त्यो युएलएनजीको केसभित्र राख्दाखेरि तपाईँको के हुन्छ, हावा पास हुँदैन नि त क्यामेरामा, अनि क्यामेरा चाहिँ लाइक एकछिनको लागि चाहिँ तातिएको थियो कि। अब त्यो चाहिँ कस्तो पार्टमा भन्दाखेरि ठ्याक्कै क्यामेरा चाहिँ घाममा थियो, अनि घाम फेरि त्यहाँको वेदर त्यस्तै त हो नि चितवनको, अति नै गर्मी थियो कि। अनि क्यामेरा अलिकति अब नर्मली यस्तो बाइकमा चलाउँदाखेरि चाहिँ तपाईँको विन्ड पास भइरहेको हुन्छ नि त क्यामेराको छेउबाट अथवा क्यामेराबाट, अनि तपाईँको त्यसले गर्दाखेरि चाहिँ क्यामेरा खासै गर्मी नहोला। त्यो कहाँको बाटो हो त्यो? उता नै बाटो बनाउला हो कि क्या हो? बनायो भने त बवाल हुन्छ गाइस, जस्ट 2 लेन बनाइदिउँ कि। सो त्यही हो। अनि डिलगमा चाहिँ त्यो भिडियो चाहिँ डिलगमा खिचाइ भएर चाहिँ जे होस् कलर ग्रेड गर्न मलाई सजिलो भयो, प्लस धेरै रिसर्चहरू पनि गरेँ, यता साथीहरूसँग नि सोधेँ, दुई तिनजना मेरो अलरेडी डिजिआईको साथीहरू चलाउनेहरू छन्। सो हामी यता मुगलिन आइपुगे जस्तो लाग्यो है मलाई चाहिँ। सो ठ्याक्क कति मिनटमा आइपुग्यो भने चाहिँ त्यही 45 मिनटमा हामी मुगलिन आइपुग्यौँ, बिस्तारै नै आयौँ योपालि पनि। ओके, सो ठ्याक्क कति किलोमिटर छ भन्दाखेरि त्यही 30 देखि 35 किलोमिटर छ मुगलिन चाहिँ।
नि त। सो गाइज, हामी चाहिँ अहिले मुगलिन आइपुग्यौँ र मुगलिनमा हजुरले हेर्नु सक्नुहुन्छ, there is lots of vehicle parking on the side of the road. यो चाहिँ अब सबै खाना खानलाई रोक्या होला है। यो सबै इन्डियनहरू योपालि अति नै धेरै आएको छ कि। मैले अस्ति एकजनालाई भेटेको थिएँ होइन, हेर्नु ल कति सबै इन्डियन बसेको छ कि। यो त पुरै इन्डियन हो, बिहार सिहार यताउता। किन रोक्या हो फेरि बाटोको बिचमा?
मान्छे जानुमा रोक्यो होला।
ट्याट मुला। ल हेर न सबै युपी, आमामामा कति धेरै हो त इन्डियन गाडी।
बिहार।
यिनीहरूको अहिले टेम्परेचर अति नै बढ्छ अरे के, गर्मीले अति नै गर्मी हुन्छ अरे होइन, अनि त्यही भएर यिनीहरू यहाँ घुम्न आउँछ अरे कि यो टाइममा चाहिँ। सो हामी अब ब्याक टु काठमाडौँ लाग्दैछौँ। यहाँबाट 110 किलोमिटर भनेपछि मेरो मिटरमा अहिले 754 भइरहेछ। सो 855, सरी 865मा चाहिँ हामी ठ्याक्क काठमाडौँ पुग्छौँ होला मलाई जहाँसम्म लागिरहेछ। सो let's see के हुन्छ, ठ्याक्क क्यालकुलेसन गरेको मिल्छ कि मिल्दैन। अब यहाँ खाल्डा खुल्डु भएर गाडीहरू यसरी आइदिन्छ। अब बस अब कस्तो हुतारो ल्याएको ठ्याट। सो यतातिर चाहिँ घाम लागिरहेको रहेछ होइन। अब घाम लागेको राम्रो भन्छ यार, बरु गर्मी नै होस् मतलब भएन होइन, तर पानी चाहिँ नपर्दियोस् के, किनकि तपाईँको कस्तो हुन्छ बाइक कुद्दाखेरि चाहिँ खासमा गर्मी फिल हुँदैन क्या हामीलाई। त्यही भएर बरु घाम लागोस् है, धुलो उडोस्, पानी चाहिँ नपर्दियोस् यार। त्यो हिलोमा चलाउनु जस्तो झ्याउ केही लाग्दैन मलाई। अब यहाँको बाटोको कन्डिसन तपाईँहरूलाई म आज देखाउँछु। अब अस्ति आउँदाखेरि चाहिँ मैले बिर्सेँ कि, किनकि I remember मलेखुसम्म चाहिँ बाटो ठिक थियो जस्तो लागेको थियो, फेरि दाइ अस्ति आउँदाखेरि मलेखुसम्म बिग्रेछ भन्नुहुन्छ, ठ्याक्क कन्फ्युज भयो कि लाइक अब मैले चाहिँ त्यो बाटो खासै याद गरेर आइनँ नि त अस्ति, मेरो फुल फोकस यता भ्लगिङमै थियो अस्तिको दिन चाहिँ। सो हेरौँ है त, अब यो भनेको ठ्याक्क तपाईँको मनोकामना मन्दिर र हाम्रो मुगलिनको बिचको रोडको कन्डिसन हो। यो बाटो चाहिँ अलिकति पातलो छ तर यतिको ठिक हो होइन। अब बाटो चाहिँ फेरि साइड साइडमा कति ठाउँमा यसरी बिग्रेको पनि छ कि, अब बनाएको हो कि के गरे हो, तर लास्टै पट होल्सहरू चाहिँ टन्नै छ कि यो बाटोमा फेरि। अनि त्यसले गर्दाखेरि ला कस्तो खातेहरू यार बाटोमै मुटेर बसेको छ यो धोतीहरूको जात, कसैले उ नहुने। सो हामीहरू पुगिसक्यौँ अहिले मनोकामना मन्दिरको छेउछेउमा। अब मनोकामना माईमाथि हो, हामी चाहिँ ठ्याक्कै यता गेटमा पुग्यौँ र गाडी रोक्नु बित्तिकै यस्तो गर्मी फिल भइसकेको छ कि फेरि घाम पनि कस्तो ठ्याक्र्याक्कै लागेको कि यतातिर। यहाँ प्रायः चाहिँ इन्डियनहरू माथि जान्छ नि त मन्दिर ढोक्न, अनि त्यही भएर यहाँ हेर्नु न ल गाडीहरू सबै युपी, बिहार, जेएच, झारखण्ड होला जेएच भन्ने ऊ युपीको बस गर्दाखेरि। सो आज चाहिँ बिहान पानी परेको भएर बाटो अति नै बिग्रिएको छ। हजुरले बाटो हेर्नु सक्नुहुन्छ कति हिलो छ। र आज चाहिँ खासै भिडियो बनाउनै मन लागेन कि मलाई, कस्तो टायर्ड फिल भइरहेको छ। अनि त्यो टायर्डले गरेर चाहिँ बोल्नै सकेको छैन कि भन्नु नै पर्दाखेरि। यहाँ एकछिन मलेखुमा रेस्ट लियौँ। अनि त्यही त अब हिजो र अस्ति दिउँसो सुत्ने बानी भएको थियो, त्यसले गर्दाखेरि यहाँ आज पनि कस्तो निन्द्रा लागिरहेको छ कि, अनि त्यही भएर अलिक गाह्रो गाह्रो भएर चाहिँ एकछिन ब्रेक लिएको। ओके, सो अब 1:30 भइसकेको रहेछ यार, हामी अलमोस्ट बस्यौँ होला 40 मिनट नै। अब यहाँबाट 20-22 किलोमिटरमा हाम्रो ऊ छ, कल्छी छ, त्यहाँबाट 20 किलोमिटरमा धार्के। सो त्यसरी नै अब
पानी पऱ्यो है।
फोनहरू लियो तिमीले? ल जाउँ, म लिइसकेँ।
निन्द्रा लाग्यो अब चाहिँ।
है त्यो हामी अब हिजो घरमा सुत्यो नि त, हिजो र अस्ति, त्यही बानी भयो कि बिहान फेरि 5 बजे उठ्यो आज, अनि 5 बजे आउने भनेर
तिमीलाई यो
पर्दैन राख
मलाई पनि चाहिँदैन अहिले।
ल,
यसरी राखिदिउँ कि अगाडि पुस गर्ने हो?
अगाडि अलिक बढी राख्नुपर्छ। ल ल, अब हामी फेरि हाम्रो जर्नी कन्टिन्यू गर्दैछौँ गाइस। सो त्यस्तै 75 किलोमिटर्स यता हामी त्यस्तै 2 घन्टामा आइपुग्यौँ होइन चितवनबाट। अब यहाँबाट हामी फेरि काठमाडौँतिर जाँदैछौँ। सो त्यही त अब यस्तो हुन्छ कि अब ट्राभल गरिराख्दाखेरि लाइक डे टु डे बेसिसमा कस्तो टायर्ड हुने रहेछ कि। अब एक त हाम्रो बानी छैन यसरी ट्राभल गरिराख्ने, वर्षमा दुईचोटि म्याक्सिमम् मिनिमम एकचोटि गर्छौँ। अब अलिअलि ट्राभल गर्नु र यो लङ हाइवेमा ट्राभल गर्नुमा धेरै फरक हुन्छ कि।
सो यो बाटो चाहिँ, यो भिडियो चाहिँ फुल्ली तपाईँको बाटोको कन्डिसनहरूको बारेमा मात्र हुनेवाला छ होइन, यसमा चाहिँ एक्स्ट्रा त्यस्तो केही पनि हुनेवाला छैन। सो यहाँबाटको सो हामी अहिले यता मलेखुबाट 10 किलोमिटर यता आइपुग्यौँ र बाटो अहिले पुरै बिग्रिसकेको छ। जुन मैले तपाईँलाई भनेको थिएँ नि, मलेखुबाट तपाईँको गल्छीसम्मको बाटो is like पुरै यस्तै छ। ठाउँ ठाउँमा अलिअलि पिच छ, त्यो छुट्टै कुरा हो, तर मोस्ट अफ the पार्टमा चाहिँ यस्तै पहिरो गएको। अनि तपाईँको यो अफ रोडिङहरू, अब आज झन् तपाईँको पानी परेको भएर होला यो सबै तपाईँको धुलो खासै उडाएको छैन होइन। नत्र ठ्याक्क तपाईँको 7 डेज अगाडि हामी यता चितवन आउँदाखेरि चाहिँ यो बाटो पुरै ठुलै ठुलो थियो कि, त्यो माथिबाट गर्मी पनि त्यत्तिकै थियो। अनि त्यस्तो बेला चाहिँ एकदमै एक्जस्ट फिल भएर हुन्छ नि, चलाउनु पनि गाह्रो भइरहेको थियो। प्लस तपाईँको मुगलिन पुग्दा त हात खुट्टा पुरै दुखिरहेको क्या हाम्रो। सो अहिले चाहिँ जे होस् त्यस्तो छैन योपालि भनौँ। अब यो पिच पनि अलि तपाईँको कस्तो हुन्छ, पानी पर्दाखेरि तपाईँको पुरै माटो बगेर एउटा लेभलमा बस्छ कि, अनि जुन जुन ठाउँमा तपाईँको खाल्टो खाल्टो हुन्छ नि त्यो ठाउँमा चाहिँ अटोमेटिक यो हिलो अब सुकेर हुन्छ कि कसरी हुन्छ गएर बस्दिन्छ कि। ठ्याक्क तपाईँको अफरोड चाहिँ अलिकति कम फिल हुँदो रहेछ कि।
अस्ति बसेको होइन यहीँ?
अँ यहीँ हो ल, अस्ति त्यो बुढोले चाटेको दिमाग चाटेको यहीँ हो। यस्तो चाटिदिएर यार, एकछिन थकिलाएर बस्न आएको त। तर आज खासै बोल्न मनै लागेको छैन कि, कस्तो थकाइ लागेको छ कि पुरै स्टिल। अब आज चाहिँ
होइन जिउ यो ब्यागमा बोक्दैन।
नाइन पर्दैन।
अनि
गाइस यो अगाडिको ग्रिन गाडी चाहिँ कस्तो कुदाइरहेछ बे, नन स्टप। हामी अगाडि हुँदा चाहिँ हर्न हानेको हानी छ। आमामामा कत्रो खाल्टो हो हैट, यो गाडी लास्टै कुदाइरहेको छ हेर्नु है। अब यस्तो खाल्टाङ खुल्टुङ पनि ड्याङडुङ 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 लाएर हानिरहेको छ है। लुक्स लाइक हुन्छ नि उसको गाडी हो कि, त्यो केमा दिएको भन्छ नि युज गर्नलाई, स्पोन्सरको, स्पोन्सरसिपको गाडी जस्तो लाग्यो कि। ए खाल्टोमा हेर्नु न ल, ड्याङ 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 ड्याङ। हामी अगाडि हुँदाखेरि यस्तो हर्न बजाइरहेको थियो कि अघिदेखि यो गाडीले। फेरि मान्छे पनि छ, तिन तिनजना मान्छे छ कि पछाडि, तल छोको पनि छैन, ग्राउन्ड क्लियरेन्स भनेपछि राम्रै छ। कुन कम्पनी हो यो? डङफेङ भन्ने कम्पनी, चाइनिज नै हो यो।
चाइनिज।
प्लस इलेक्ट्रिक पनि होला जस्तो लाग्यो कि,
इलेक्ट्रिक हो।
इलेक्ट्रिक हो है। त्यही त बाटोको। ल गाइस फाइनली अब यो ठुलो बाटोमा आइपुग्यो हामी। अब बल्ल गल्छी चाहिँ नजिक आइपुग्यो है, तर लास्टै धुलो यार, यो बसले आँखामै हान्यो यार धुलोले छ। त्यो पछाडिको ग्रिन कार चाहिँ वाइल्ड कुदाएर लिएर छ यार। अन रोडमा आइदिनु कति कुदाइरहेको छ, तर अफ रोडमा चाहिँ जे होस् डेन्जर कुदाइरहेको छ, टेस्ट राइड गरिरहेको जस्तो लाग्यो कि अफ रोडको। अब अन रोडमा त भेटाउनु सकेको छैन हामीलाई। अब त्यस्तै कति अझै बाँकी छ यार, 50-40 किलोमिटर जति बाँकी होला काठमाडौँ। यहाँ फेरि के को जाम हो? ओए बाटो त्यहाँ कस्तो गएको रहेछ नि त, त्यही भएर एकछिन जाम परेर रहेछ। तर त्यो जामले गरेर यहाँसम्म जाम परिसकेको छ कि। जाम हेर्नु न, जाम छेउमा लेफ्ट साइडमा अघिदेखि नन स्टप गाडी जहाँ अब त्यो सानो एउटा बाटोले गरेर यत्रो यत्रो जाम हुन्छ कि। अनि त्यसले गर्दाखेरि मान्छेहरू अनि साइड साइडबाट अर्को लेनबाट आउँछ, अनि अर्को लेनबाट आउँदा त्यही त हो नि, न यताबाट आउनु मिल्छ न उताबाट आउनु मिल्छ। बाटो त कुद हटसम्म बनिसकेको जस्तो लागेको थियो, तर यतातिर फेरि ऊ रहेछ। यो बोतल हटाउनु, हात अप्ठ्यारो हुने कि।
गाडी आयो त यार।
पहिरो गएको रहेछ नि त। यस्तो रुखै रुख।
यहाँ आउँथेन कि बाबा, यता आउने गाडी भनेको।
ए यहाँ चाहिँ यसरी खनिरहेको रहेछ है, यो के झारिरहेको हो, पहिरो गएको रहेछ नि त। अनि त्यो अझै धेरै नजाओस् भनेर चाहिँ पुरै झारेर उ गर्नु लागेको रहेछ कि। सो स्टिल यहाँ के एक्सिडेन्ट भयो जस्तो छ, यहाँ एक्सिडेन्ट भयो जस्तो छ हो।
भयो यहाँ।
फाइनली गाइज हामी धार्के आइपुग्यौँ। सो हामीले धार्केसम्म आउनलाई ठ्याक्क 3.5 घन्टा लाग्यो है, मुगलिन चितवनबाट नारायणघाटबाट। सो बाटो राम्रो भएको भए 3.5 होइन 2 घन्टामै आइपुग्थ्यो होला। बिचमा अति नै बाटो बिग्रेको थियो। यही धार्के त हो नि है, हो जस्तो त लाग्छ। र मैले त्यो इन्ट्रान्सै देखिनँ यार। ए अझै आएको छैन रहेछ, अझै 2-3 किलोमिटर बाँकी छ।
अगाडिको वाला हो क्या?
ओ यो बसहरू यसरी किन आउँछ कि म्याकुरी, कस्तो साइको छ भने बस ड्राइभर पनि सबै यत्तिकै ड्राइभर,
खोलामा च्याकिन्छ, आफू त मर्छ मर्छ, अरूलाई पनि मार्छ बजाएर।
त्यही भने यत्तिकै ड्राइभर र खलासी नाम नदिएको रहेछ यिनीहरूले। क्या क्या कमेडी भएर गाइज, हामी चाहिँ धार्के खोज्दै आएको, यहाँ नौबिसे पुगिसकेको रहेछ कि।
मान्छे।
तर यहाँको बाटो नि राम्रो छ, फराकिलो छ, ठुलो छ, त्यस्तो जाम जिम त नपर्ला यहाँ पनि, केही भएन। योपालि यो बाटो आएर नि ठिकै हुन्छ। त्यही त नौबिसे आइपुगिसकेको रहेछ कि। तर यो बाटो नि राम्रै छ।
तर रमाइलो त्यो बाटो त हेर्नु।
रमाइलो त रमाइलै छ त्यो बाटो,
अब हेर्नु न कस्तो
कहाँबाट काटेको बाटो, त्यही भने।
राखेर दिएको नि।
सो यो नौबिसे चाहिँ कट्नलाई नौबिसे कटिसक्यो, अब अगाडि नागढुङ्गा आउँछ होला होइन। सो अलिकति किलोमिटर बढी चाहिँ गुड्ने भयो, केही भएन। अब एक्ज्याक्टली थाहा हुन्छ नि त कति किलोमिटर छ भनेर। त्यही भने उता धार्के कुरिरा, तर यो बाटो नि ठिकै छ यार, त्यस्तो नराम्रो त छैन, फराकिलो छ, झन् ठुलो छ। त्यही अलि लामो पर्छ भनेर मात्र हामी खासमा धार्केबाट जानु खोजेको हो। त्यही त यस्तो बाटो त थिएन जस्तो लाग्थ्यो, हेर्दा हेर्दा त धार्के नै कटिसकेको रहेछ कि। ए यहाँबाट अब धेरै छैन। खत्रो बाटो हो त्यही आमा, कत्रो बाटो हो कि यो त, आमा कत्रो बनाएको रहेछ नि त बाटो त, थाहै नछ आफूलाई त, थाहै छैन कि यता। अब यो बाटो आएको, अब हामी मेबी उताबाट जान्छौँ होला, त्यो के भन्छ डेनको बाटोबाट। गाइस बाटो हेर्नु न क्या बबाल के,
दामी राइट।
कस्तो बबाल के।
देखाइदियो।
पर्दैन,
टनलबाट जानु मिल्छ नि, टनेलबाट।
यहाँबाट टोल काट्नुपर्छ होला सायद।
वाह,
ए कता इन्डिया जस्तो फिल भयो त हौ।
त्यही त, यो के हो फेरि यो?
त्यो काटेर जानुपर्छ कि गाडीहरू।
ए, टनलभित्र जानलाई बिच काटेर जाने।
अब हामी चाहिँ टनलभित्रबाट त होइन, यता बाहिरबाट जाने हो। फर्स्ट टाइम है। कस्तो रमाइलो यार। तर स्टिल बाटो त आउनु बाँकी नै छ।
यो एक्जिट वेस्ट रे, एक्जिट वेस्ट रे।
ल अब बल्ल हामी उकालो चढ्दैछौँ के,
Slow down.
क्या सही है।
दामी है,
ल यो चाहिँ अब पुरानो बाटो अब
दामी
त्यही भने कस्तो सही पारामा म्यानेज गरेछ कि।
जुन हाले नि स्क्वायरको त्यो भनेर तिम्रो पहिरो आउँदैन कि विदेशतिर यस्तै गर्छ।
अँ अँ ए, त्यो भित्रभित्रबाट रड छरेर उ गरेर,
हालेर सँगै उस गरेको।
सही बनाइसकेको रहेछ है यत्रो टाइममा। ल, थानकोटको उकालो अब चढ्दैछौँ हामी। तपाईँहरूले यहाँ अब टन्नै गाडीहरू देख्न सक्नुहुन्छ। धार्केको बाटो भन्दा नि अझ यो बाटो चाहिँ छिटो हो जस्तो लाग्यो यार।
अँ, यो बाटो बनेपछि त्यही राम्रो। खासमा बाटो नबनेर हो नि त हामी यो बाटो हिँड्ने।
है। ल गाइज, हामी चाहिँ अहिले थानकोट आइपुग्यौँ है। मिस्टेकली धार्केबाट जानुपर्नेहरू यहाँ थानकोट आइपुगेको छ कि। अब कहाँबाट हो, यहाँबाट हो कि यहाँबाट हो? ओए परेवा, यस्तो यस्तो राखेको छ नि त अहिले त है, पहिला थिएन नि। ल, फोटो पनि खिच्यो हाम्रो एउटा ट्याक्क लाएर।
यही छिटो आइपुग्यो क्या हो?
है, मलाई पनि त्यही लाग्यो। त्यो बाटो लामो चाहिँ लामै हो कि, तर यो त बाटो फराकिलो भएर पनि हो कि ठुलो।
फेरि यस्तो पनि भयो नि त, हामीले नौबिसे आएपछि रियलाइज गऱ्यौँ नि त बाटो।
अँ, त्यो पनि हो। ल, यो बाटो पो दामी छ त यार। क्या शीतल रहेछ है काठमाडौँ त। गाह्रो त खासै भएको छैन।
ढाड दुख्यो?
छैन, चाक चाहिँ दुख्यो। ल, यही हो सतुङ्गल भनेको। त्यो धुलोले हो। सो गाइज, हामी चाहिँ कलङ्की पुगिसकेका छौँ अहिले। त्यहाँ यत्तिकै एकछिन ब्रेक लिएको जस्तो पनि भयो, 40 सेकेन्ड जति। काठमाडौँको वेदर हेर त कस्तो शीतल, अझ चिसै छ भन न है। उताबाट आउनेहरूलाई त चिसै लाग्छ कि यतिको भनेको त। अनि किन मान्छे यता माइग्रेट नहोस् यार, यस्तो रिजन छ।
उतातिर बजारमा पनि मान्छे हिँड्दैनन्।
त्यही त, यहाँ हेर न ल।
झ्याउ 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 भयो।
सो यो भिडियोलाई अब यतै हामी इन्ड गर्नेवाला छौँ र यो भिडियो रमाइलो लाग्यो, राम्रो लाग्यो भने तपाईँहरूले यसो लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। So thank you for watching the Rocko Vlogs, guys. Will see you on another video. Do subscribe.